हिजो चाहिँ एमाले यो चाहिँ तपाईँको भृकुटी मण्डप अथवा यहाँ चाहिँ बुद्धनगरमा बबरमहलमा प्रदर्शन गर्दा उहाँले तरवार बोकेर प्रदर्शन गर्नुभयो। उहाँहरूले सङ्केत के गर्नुभयो भने हामी अपराधी हौँ है, हामी अपराधीका जत्ता हौँ, प्रतिरोध गर्ने होइन, हामी टाउको काट्छौँ।
पर्याय प्रतिरोध गर्न तयार छौँ भनेको
उहाँहरूको ब्याकग्राउन्ड त झापामा चाहिँ तपाईँको धर्मप्रसाद ढकालको टाउको काटेको होइन। अनि अहिलेको कानुनी फौजदारी संहिताको 60 को उपधारा उपदफा 2 को चाहिँ कमा के छ, हात हतियार चाहिँ घातक हात हतियार लिएर प्रदर्शन गर्न पाइँदैन भनेपछि अपराधिक जत्था। हिजो पनि अपराध गरे, सरकारमा पनि अपराध गर्दैछन्, सरकार टिटाउन पनि खुला तरबार लिएर सर्वसाधारणलाई धम्क्याउँछन्।
तपाईँले प्रचण्डले भनेको सुन्नु भएन हिजो?
सुने मैले, सुने। अब उसको त लुट धन्दा हो, संरक्षण त गर्नै पर्यो, नभए त जान्छ ऊ पनि जेलमा। बाबुराम भट्टराईले भनेकै छ,
व्यवस्था जोगाउनका लागि ज्ञानेन्द्रलाई थुन्न पनि तयार हुने खालको अभिव्यक्ति दिएका छन्।
थुनेर हेरौँ न त, मुखले भनेर त के काम पर्। कति वर्ष भयो तिमीहरू 63 सालदेखि सत्तामा छौ होइन, तिमीले मुखले थुनेर थुनिन्छ के? यो हुकुम के अरे श्री 3 को सरकार हो, के साधन हो यो? प्रचण्डले थुनेर राजा ज्ञानेन्द्रलाई कसरी थुनिन्छ? थुनेर मात्रै देखाउ न, हेरौँ। मन लागे थुन्ने, अनि उनले भने बमोजिम चुप लागेर बसिदिए, एकदम महान राजा, एकदम गजबको गणतन्त्र ल्याउने राजा भनेर प्रशस्ति गर्नुपर्ने। हिजो यिनै ज्ञानेन्द्रलाई मालिक भनेर वार्ता गरे हो कि होइन? यी काङ्ग्रेस र कम्युनिस्टलाई त नोकर भनेको थियो नि राजाको। अनि त्यो मालिकलाई अहिले के, भोलि प्रचण्ड कुनै पनि हालतमा चाहिँ प्रधानमन्त्री हुनु हो भने फेरि राजालाई मालिक मान्न गइहाल्छ नि। यसको यो मान्छेको कुरो पनि पर कमल थापाको भन्दा लामो दौरा सुरुवाल लाउँछ, कमल थापाभन्दा बढी राजभक्त हुन्छ।
प्रचण्ड खुङखार राजावादी बन्न तयार छन्,
हिजो काङ्ग्रेस र कम्युनिस्टलाई यिनीहरूले 17,000 मान्छे मार्दा प्रचण्डले के भने, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय प्रणालीको चाहिँ तपाईँको चाहिँ समूल नष्ट गरौँ। अहिले पनि रुकुम रोल्पाका चाहिँ ढुङ्गाका भित्तामा जाने हो भने त्यो नारा अहिले पनि भेटिन्छ। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर युद्ध लडे, 17,000 मगरलाई सोझा जनतालाई मारे। कसको एजेन्ट रहेछ त? त्यही भारतीय विस्तारवाद र त्यही अमेरिकन साम्राज्यवादको। अनि यो मान्छेको कुरा। अनि अहिले सबभन्दा बढी प्रिय संसदीय व्यवस्था छ। हिजो ती 17,000 किन मरे त? संसदीय व्यवस्थै तिमीलाई चाहिने थियो भने 47 सालमा एमालेको जस्तै पार्टी दर्ता गरेर आएका भए त हुन्थ्यो। तिम्रो पार्टी पनि एकता केन्द्रमा 47 सालमा भागै लिएको पार्टी हो।
कतिपय त चुनावै जितेका हुन् नि।
कति बाबुराम पनि जितेको थियो। अनि त्यही बाबुराम चाहिँ तपाईँको अहिले प्रचण्डहरूको हो, बुद्धि नभएको डाक्टरले के भन्नु त? क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए। अनि त्यो नेताले अस्ति गणतन्त्र जोगाउन प्रतिनिधि बनाएर केपी शर्मा ओलीलाई प्रचण्डले किन दिल्ली पठाएको? अनि त्यसले राम्रो चाहिँ उनको अनुकूल गरुन्जेली बाबुराम महान विद्वान। जब बाबुरामले भ्रष्टाचारका कुरा गर्यो, हिजो मैले सुने प्राइम टेलिभिजनमा, उनी के भन्छन् भने ए म त्यसमा काहीँ पनि संलग्न हुन्न, छैन म संलग्न। अपराध त भएको रहेछ नि त, को छ त संलग्न? अनुसन्धान त हुनु पऱ्यो। बाबुराम भट्टराईले त भन्यो, जिल्ला अदालतले थुनिदियो, सर्वोच्चसम्म आयो थुन्सेकमा छुटेन। जिल्ला अदालतले सर्वस्व जन्मकैद गर्यो, अहिले ती मान्छे छुटे। खुसी प्रसाद थारू, ती खुसी प्रसाद थारू विशेष अदालतमा हुँदा विजय गसेदारलाई सफाइ दिने, नेता र प्रधानमन्त्रीलाई मुद्दै लाग्दैन भनेर लेख्ने। अब यो हिजोको प्रश्नले नेपालको न्याय प्रणाली उप प्रश्न उठ्यो। अब यी आन्दोलनकारीले न्याय प्रणाली पनि प्रश्न उठाउनु पर्यो नेपालमा। के हो यो?
अब यो आन्दोलन के हुने देख्नुहुन्छ भन्नुहोस् त मालिक साहब?
यो त अब नेपाल बचाउने हो भने आन्दोलन पार लाग्नुपर्छ, साथ दिनुपर्छ जनताले।
यी शासकहरू फेरेर हुँदैन।
शासक फेरेर भाँडो यो तपाईँको क्यामेराले बोलीको रेकर्ड पनि गर्दैन, फोटो पनि खिच्दैन, तपाईँको चल्छ। यो व्यवस्थाको समस्या हो, यो संविधानको समस्या। ठुला मान्छेलाई मुद्दा नलाग्ने, यही 72 सालको संविधान होइन। पञ्चायतकालमा तुलसी गिरीलाई मुद्दा लागेको थियो, प्रधानमन्त्री थियो, हेमबहादुर मल्ललाई मुद्दा लागेको थियो। 47 सालको संविधानमा एक दर्जन मान्छेलाई मुद्दा लाग्यो। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय गसेदार अथवा त्यो के गुप्ता, 10-15 जना आइजिबीलाई लाग्यो। अहिले किन 63 पछाडि किन लाग्दैन? माधव नेपाल र बाबुराम किन बचे गिरी ललितामा? हेर्नुहोस् त।
ठुला टाउके नेता आउँ भनेकालाई मुद्दा नलाग्ने, कानुन भन्दा माथि हुने।
प्रश्न नलाग्ने। अदालत खुसी प्रसाद थारूले के भनिदिने, प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन भन्ने। यही हो हाम्रो न्याय प्रणाली। अनि मान्छेले विरोध गर्नु परेन। भ्रष्टाचार कसले गर्छ? सबभन्दा ठुला मान्छेले गर्छ। राष्ट्रपति घुस खाँदैन, प्रधानमन्त्री खाँदैन, प्रधानमन्त्री खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन। घुस माथिबाटै सुरु हुन्छ। अनि यो के अधिकारी छ नि, यो एयरपोर्टको डाइरेक्टर हो नि यो त, अनि यसले नखाइ भयो, जम्मैलाई बुझाउनु पर्दैन यसले। तपाईँ त्यहाँ जान पाउँछ, त्यहाँ जान पाउँदैन। यस्तो अवस्थामा
अनि प्रेम आलेहरू संसदमै कराउँछन्।
कराइराखेका छन् त गर्नुहुन्छ कि, उनीहरू त 12 बजेकै मान्छे हुन्। त्यसैले मान्छे जाग्नु पर्यो। हिजो जागे ती जनतालाई धन्यवाद, तर यतिले पुग्दैन, धेरै थप्नुपर्छ। उहाँहरूले पनि जम्मै मान्छेलाई समेट्न सक्नु भएन। हिजो अरू बढी मान्छे हुन्थे। कमल थापाले हृदयेन्द्र राजा भन्थ्यो, बढी बाटो भएर, यो त गिरिजाको टट्टु हो नि त। गिरिजाले भनेको एजेन्डा कमल थापाले किन उठायो? अब यो आन्दोलनबाट कमल थापालाई निष्कासन गर्नुपर्छ।
नैतिक रूपमा समर्थन त तपाईँले पनि गर्नुभएको छ नि त त्यो आन्दोलनलाई त।
गिरिजाको एजेन्डा बोकेर हिँड्ने छ, तर त्यसमध्येको कमल थापाको बोलाइलाई समर्थन छैन नि। गिरिजा प्रसाद कोइरालाले बेबी किङ भनेर भनेका कुरा अहिले कमल थापाले बोल्नुपर्ने किन पर्यो? राजा ज्ञानेन्द्रले के बिगारे?
अब कमल थापालाई कारवाही गर्नुपर्छ भन्नुहोस्।
अब कमल थापालाई कारबाही गर्नुपर्छ, आन्दोलन समितिबाट निकाल्नुपर्छ, नभए आन्दोलनकारीले गर्नुपर्छ कारबाही। यही होइन यो 72 सालको संविधान उत्कृष्ट संविधान भन्ने कमल थापा, कमल थापाका कारणले हिजो आन्दोलन कम भयो।
कस्तो फितलो प्रदर्शन, एजेन्डाहरू त निश्चित हुनुपर्छ नि त, बोल्ने नेताको त कृति हुनुपर्छ नि त।
अब छैन, केही पनि छैन। अब त्यो छ हुनुपर्ने, त्यसैले त पार लागेको छैन त। केही जनताको उत्साह छ, यता गयो कालीदह, यता गयो अजिङ्गर।
कमल थापा त ठुला नेताहरू मध्येमा गनिएका नेता, उनी नै
ऊ त ठुलो नेता त मन्त्रालय कुनै खानै बाँकी छैन। प्रचण्डलाई पनि प्रधानमन्त्री मानेकै छ, शेरबहादुरलाई पनि मानेकै छ, केपी शर्मा ओलीलाई पनि मानेकै छ। एमालेको चुनाव चिन्हलाई हेर हेटौँडा चुनाव उठ्छ, अनि त्यही अहिले राजा ल्याउँछ भनेर जनताले पत्याइदिनु पर्ने दुर्भाग्य हो। जता गयो कालै बिराला छन्,
एकचोटि चाल्नु चाहिँ लाउनु पर्नेछ राजावादी समूहमा पनि।
त्यहाँ पनि समस्या छ। नभए त धेरै धेरै मान्छे आउँछ नि त। तर जो होला यी मान्छेको कुरा छोडिदेऊ, देश यो अवस्थामा पऱ्यो, रोजगार छैन, न्याय छैन, भट्टामा मान्छे पोल्दा सफाइ पाउँछ, गिरी ललिता निवासको जग्गा खाँदा मन्त्रीको अपराध छैन भन्छ अदालत। एकदम राम्रो आचरण गरेको भनेर संविधान दिवसका दिन छुट्या मान्छेले पूर्वपत्नी र पूर्वपत्नीबाट जन्मिया छोरा दुईटी छोरी काटेर हिँड्छ। के हो यो व्यवस्था?
एका बिहानै नरसंहार मचाए,
अनि रिगल त छँदैछ ढकाल, 100 500 गाडी लिएर जेलबाट निकालेर गए भनेपछि यो के हो यो प्रणाली? प्रश्न जनताले यसैमा उठाएका हुन्, अरूमा उठाए होइन। त्यहाँ पनि अब आन्दोलनका पनि खालखालका मान्छे छन्, अब त्यो यसका अलग कुरा छन्, फेरि त्यो अलग कुरा गरौँला, छुट्टै
यसको बारेमा छुट्टै समीक्षा गरौँ।
छुट्टै छुट्टै समस्या गरौँला। तर अहिले यो व्यवस्थाले यो देशलाई सिद्ध्याउँछ। अपराधीको व्यवस्था भयो, अख्तार आलमको व्यवस्था भयो, विजय गसेदारको व्यवस्था भयो, माधव नेपाललाई मुद्दा नलाउने व्यवस्था भयो, देशको सम्पत्ति खाइदिए पनि हुने, केपी शर्मा ओलीलाई छुँदै नछुने महान राजा, अनि जनता सडकमा आउनु परेन।
आउनु परेको आवश्यकता चाहिँ यो
आवश्यकता छ। राम्रो भइदिएको भए सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो सबले रोजगार न्यायता एकदम राम्रो भइदिया भए विकल्प खोज्नुपर्ने थिएन। राजा ल्याउने परिस्थिति प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली र माधव नेपालले गर्दैछन्। जसरी हिजो गणतन्त्र ल्याउने भूमिका राजा ज्ञानेन्द्रले गरिदिए, यी थोत्रा चाहिँ तपाईँको पञ्चायतले बदनाम गरेका तत्त्व ल्याएर अहिले फेरि तिरै आया हुन् फेरि। हेर्नुहोस् है, यहाँ समस्या यसमा छ, बाँकी त अब जनताले बुझ्ने।
यो बारे सोच्नुपर्छ। हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।